Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा र साथै हजुर नयाँ हुनुहुन्छ भने जोडिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। र साथै आज स्पेसल डे रहेकोले आज चाहिँ प्रणय दिवसको उपलक्ष्यमा सम्पूर्ण मेरो भ्युवर्स मित्रहरूलाई र सब्सक्राइब मित्रहरूलाई, युट्युब फ्यामिलीलाई नै धेरै धेरै शुभकामना छ। ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु। ल अब आज चाहिँ मैले मार्केट जान लाग्छु केही सपिङको लागि। आज छुट्टीको दिन पनि परेको छ र सपिङ गरेर फेरि आज आमाहरू दिदीहरूलाई भेटघाट गर्नुपर्नेछ। आज चाहिँ म एकदम बिजी डे भन्नु पर्यो, आज चाहिँ एकदम स्पेसल डे पनि हो है। ल आज चाहिँ म मार्केटतिर जाँदैछु अहिले है त। हजुरहरूलाई उताको दृश्य पनि देखाउने छु। चाहिँ दुई दिनको लगालग पानी वर्षाको कारणले गर्दाखेरि अलिकति आकाश पनि खुलेको थिएन र घाम पनि त्यति थिएन र आज एकदम रमाइलो घाम लागिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम आज चाहिँ रमाइलो घमाइलो दिन छ। आज चाहिँ घाम मजाले लागिरहेछ। दुई दिन चाहिँ एकदमै घामै नभएको कारणले गर्दाखेरि अलिकति लोड सेडिङ बत्ती गए जस्तो गरी अन्धकार नै थियो कुवेतको मौसम पनि हिजोसम्म। सालमिया अल्सुक जाँदैछु। बिहानको समय भएर होला त्यति अलिकति मान्छेहरूको भिडभाड छैन र बेलुकामा चाहिँ एकदमै निकै नै भिडभाड हुने गरेको छ यहाँनिर। र अहिले चाहिँ मान्छेहरूको चहलपहल अलिक कम्ती नै छ बिहानको समय भएर र आउने क्रम जारी छ मान्छेहरूको। भरे चाहिँ एकदम बजारै एकदम लाग्छ, भिडै हुन्छ यहाँ। सालमिया अल्सुक भनेपछि एकदम रेस्टुरेन्ट मार्केटहरूको एकदम धेरै नै। फाइनली गाइस बिक्सीमा सपिङ पनि गरेर निस्किँदै हो। अब चाहिँ ग्रान्ड हाइपरतिर यसो चामलहरू किनमेल गर्नु पर्ला, त्यता पनि चामलको अफर छ। त्यसपछि हेरौँ काबयानतिर पनि जानु पर्ला जस्तो छ। आज अफर लागिरहेछ ग्रान्ड हाइपर मार्केट सामान। फेरि एकचोटि हजुरलाई प्रणय दिवसको धेरै धेरै शुभकामना, ह्याप्पी भ्यालेन्टाइन डे है त। ल है, तपाईँलाई स्वागत छ मेरो भ्लगमा है त। ल चाहिँ अब चाहिँ ग्रान्ड हाइपरभित्र प्रवेश सर के छ अफर? यसमा चामल अफर होला, अरू फलफुलहरू पनि अफर लागिरहेछ। ल चामल दिवा मेरो बेस्ट मनपर्ने चामल, ल अफर रहेछ 1 पेडी 890।
But I've known you too long, it hurts to watch your blue eyes fade.
चाहिँ काबान हाइपर मार्केटभित्र प्रवेश गरिसक्यो। अब यहाँ पनि हल्का किनमेल गरेर निस्किनु पर्ला। अनि प्रणय दिवसको धेरै धेरै शुभकामना है हजुरलाई, अनि स्वागत छ मेरो भ्लगमा पनि हजुरलाई।
तपाईँलाई पनि धेरै धेरै शुभकामना,
त सन्चै हुनुहुन्छ नि?
एकदम धेरै धेरै धन्यवाद सर। एकदम तपाईँको ब्लग हेरिरहेको छु होइन।
के भन्न चाहनुहुन्छ? हजुर
तपाईँ नयाँ भए पनि एकदम राम्रो गर्दै हुनुहुन्छ, किप अप the good work होइन।
हजुर, आयो
कुवेतका राम्रो राम्रो घुम्ने ठाउँहरू राम्रो राम्रो देखाउनु, अनि विशेष गरी तपाईँका भ्लगहरूमा चाहिँ जानकारीमूलक कुराहरू धेरै अपडेट रहन्, जो नयाँ कुवेतमा आउन चाहनेहरूका लागि केही विशेष सल्लाह सुझाव पनि दिनु होला हरेक भ्लगमा, सो आउने मान्छेहरू अलिकति अवेर हुन्छन्, त्यही भन्न चाहन्छु अहिलेको लागि।
अह अनि हजुर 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 हजुर, ल धेरै धेरै धन्यवाद हजुरलाई यस्तो स्विट कमेन्टको लागि अनि सपोर्टको लागि र सल्लाह सुझावको लागि है त।
तपाईँ भन्नुहुन्छ भने होइन, यो चाहिँ तपाईँको जो कोही पनि कुवेतमा 10 केजीभन्दा धेरै पर्चेस गर्ने चाहिँ जो पनि पार्टिसिपेन्ट बन्न सक्छ होइन।
हजुरलाई धेरै। हजुर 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 हजुर
यसमा चाहिँ तपाईँको एकजनाले 1 मिलियन जित्न सक्छ, यहाँनिर लेखेको छ 120 लग्जरियस कार, जसले चाहिँ तपाईँको कुवेतभरि जसले जति पनि पर्चेस गर्छ 70 डेजभित्रमा होइन, एभ्री 10 केजीको एउटा पर्चेस मिल्छ, एउटा कुपन मिल्छ।
हजुर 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 हजुर
त्यो एउटा कुपन मार्फत चाहिँ तपाईँ 1 मिलियन जित्न सक्नुहुन्छ, कुनै एउटा लग्जरियस कार जित्न सक्नुहुन्छ, प्लस 1 मिलियनभन्दा थोरै थोरै एमाउन्टहरू पनि छ, गभर्मेन्ट फन्डेड हो होइन।
हजुर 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 हजुर
तपाईँको एभ्री स्याटरडे यसको विड्र हुन्छ। एभ्री स्याटरडे 10 केजीको सामान चाहिँ मिनिमम पर्चेस गर्नु पर्यो।
यसको लागि 10 केडीको सामान चाहिँ मैले किन्न सक्नु पऱ्यो हामीले होइन? ए ठिकै छ,
अब तपाईँ भाग्यमा कति विश्वास गर्नुहुन्छ, कति भाग्य छ भने चाहिँ जिन्दगी बन्यो ल।
त्यो चाहिँ हो। जिन्दगी भन्नु पऱ्यो भने चाहिँ होइन। पनि मार्केटतिर तपाईँहरू सपिङ मल हुन्छ अथवा यो तपाईँहरू लुलु अनि तपाईँको ग्रान्ड हाइपर मार्केटतिर पनि सबैतिर पाउन सक्नुहुन्छ।
पऱ्यो भने
यसलाई चाहिँ खानेकुरा, लाउने कुरा सबै कुरो होइन उ गर्न सक्नुहुन्छ, पर्चेस गर्न सक्नुहुन्छ है त। ल धन्यवाद। फाइनली गाइस 10 केडीको चाहिँ पर्चेस गरिएको छ होइन। अब उहाँ सरले चाहिँ 10 केडीको पर्चेस दिनुहुन्छ। अब नाम नम्बरहरू सबै लेख्दै हुनुहुन्छ र यही होइन त हाम्रो पर्चेस चाहिँ यति।
यो चाहिँ भयो होइन।
ल कुपन चाहिँ होइन है त, 10 केडीको कुपन पाइयो।
यो चाहिँ तपाईँको।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
Guys अब चाहिँ म मङ्गापतर्फको यात्रामा निस्केछु। अब आमाहरूसँग भेटघाट। ल करिब 1 घन्टाको यात्रा रहनेछ बसमा चाहिँ। अब ट्याक्सीमा हुन्छ कि बसमा हुन्छ? मैले गाइस अब बसमा चाहिँ अलिक ढिलो हुन्छ होला। अब चाहिँ ट्याक्सीमा जानलाई ट्याक्सीमा चढेर। Thank you भाइ। चाहिँ ट्याक्सीको यात्रा, अब ट्याक्सीको यात्रा मार्फत अब मङ्गापतिरको यात्रा गरिँदैछ। आज अलिकति चाँडै पुग्नुपर्ने भयो। आमा चाहिँ हस्पिटल जानुपर्ने कारणले गर्दाखेरि चाँडै पुगेर चाँडै फर्किने। सर्टकट बाटो खास त यो ट्राफिक त हुँदैन त्यति। बाटो चाहिँ अहिले मेन्टेनेन्स गर्दै रहेछ गभर्मेन्टले, त्यो कारणले गर्दाखेरि बाटो अलिकति बन्द गरेको कारणले गर्दा चाहिँ आज ट्राफिकमा परियो आज। ठिकै छ, यतिसम्म रहेछ ट्राफिक। गाडी गइरहेछ आज छुट्टी कारणले गर्दाखेरि होला।
But I've known you too long, it hurts to watch your blue eyes fade to gray.
Highway लगभग 120को स्पिडमा गइरहेछ। चाहिँ मङ्गाप पनि आइपुग्यो, मङ्गाप छिरिसक्यो। अब आमाहरूको बिल्डिङ करिब करिब आइपुग्नु लाग्यो। हाँ भैया, फिर मिलते हैं। आपको बहुत बहुत शुक्रिया, अच्छा जल्दी लेके आ गया। गाइस फाइनली अब चाहिँ ओर्ल्यौँ, बिल्डिङ आइपुग्यो। ओके thank you भैया, ओके मिलते हैं फिर। गाइस चाँडै आइपुग्यो आज ट्याक्सीले, त्यो महँगो पनि लिएन, सस्तोमै ल्याइदिएछ। धन्यवाद भाइको पनि श्रीलङ्कन रहेछ, एकदम मिलनसार, राम्रो मिठो गफसप गर्ने। अब चाहिँ आमाको बिल्डिङ ठ्याक्कै पछाडिपट्टि। आज चाहिँ भ्यालेन्टाइन आमा र दिदीहरूसँग मनाउनु पर्ला, रातो गुलाबको फुल दिएर। र केक पनि छ है त, सरप्राइज। हाम्रो दिदीहरू आमाहरू आउने क्रम चाहिँ जारी हुनुहुन्छ वान बाई वान। सलाम वालेकुम, गुड आफ्टरनुन। घर सन्चैलाई ह्याप्पी भ्यालेन्टाइन डे, प्रेम दिवस, happy Valentine day.
एकदम ठिक छ, एकदम सन्चै अलि रुगा लागिरहेछ। Same to you.
हाम्रो प्रेम दिवसको शुभकामना,
अनि प्रेम दिवसको लागि त ह्याप्पी
ह्याप्पी भ्यालेन्टाइन डे। ल आमासँग पनि भेटघाट भयो। ल ल ल के छ, ल प्रेम दिवसको धेरै धेरै शुभकामना। भ्यालेन्टाइन डे अरे के, ल अरे के, ल फोटो फोटो ल ल आमा ल धन्यवाद आमा। ल अब happy Valentine day, welcome.
Thank you, same to you.
ल अब कता अबिता दिदीलाई नि ह्याप्पी भ्यालेन्टाइन डे। ल नमस्कार अरे के, ल happy Valentine day, welcome. ल happy Valentine day, thank you भनेको खोइ त अरे के। ल ल भ्यालेन्टाइन केक उपहार ल साथीले आमाहरूलाई ल दिदीहरूलाई ल thank you so much.
Happy Valentine Days everyone, my YouTube family and my relative, my cousin, everybody, my best friend, everybody, happy Valentine Day. के के हो तरकारी?
दाल बनाएको छु, पातलो दाल मनपर्छ तँलाई। अनि गुन्द्रुकको अचार,
अनि खाने छ कि विचार? आइयो।
खेसारीको सागै।
ओके ओके, धेरै धेरै धन्यवाद। ल ल, दिदीको सपिङ गर्नुपर्ने कारणले त उहाँहरू चाहिँ फाइल सपिङको लागि जानुहुँदैछ।
कुखुराको पनि हाल्छु चिकन।
अब हामी चाहिँ आमा दिदी ए आमा साथी म चाहिँ अब खानासाना खाएर बसेर गफसफ गर्ने। तपाईँ हस्पिटल जानु पर्दैन?
म जान्न, म हस्पिटल जान्न आज।
ल
आज शुक्रबार हो, नयाँमा अन्तै जानुपर्छ, अनि फेरि रिपोर्ट पनि पाउँदैन।
हाम्रो दिदी आमाले मिठो मिठो खाना पकाइराख्नु भएको छ। अब चाहिँ हामी खाने तयारीमा छौँ है त। तपाईँहरू पनि आउन सक्नुहुन्छ खानालाई। सब्जी हो आमा, के के बनाउनु भएको छ भन्नु पर्यो ल। यहाँ मेरो साथीहरू दाल, आइवा कुखुराको मासु, अरू
दाल, कुखुराको मासु, अनि खेसारीको साग, अनि गुन्द्रुकको अचार।
यो खेसरीको साग पनि पाउँदो रहेछ कुवेतमा। ओके छ त। अब सिट बस, नेपाली टिपिकल खाना। Okay, you can sit no, let's eat. Happy Valentine Day everyone, my YouTube family and my relative and everybody.
ल्याएर Time दिएरै अनि आएर आमा अब के भन्नु त सक्नु जानु हो, अब काठमाडौँ 2 वर्ष बस्नु, त्यहाँ त घर नबनाउनु, मै बनाउँछु घर, पहिला बनाउनु दिनु।
Thank you.
अनिखेर
अरे के के हो तरकारी?
दाल
दाल बनाएको छु, पातलो दाल मनपर्छ तँलाई। अनि गुन्द्रुकको अचार,
अनि खाने छ कि विचार? आइयो।
खेसारीको सागै।
ओके ओके, धेरै धेरै धन्यवाद। ल ल
कुखुराको पनि हाल्छु चिकन।
गाईले गरिहाल्छ भने
ल, धेरै नै धन्यवाद।
Bye bye.
ल
मान्छेले 5,000 5 लाख, जेठाले महिलाले 5 लाख दियो भने नचाहियो छोरी भनेको म दाजुभाइ जग्गा म गऱ्यो भने मिलेर मेरै नाममा राखेको छु जग्गा।
हेलो गाइस, अब चाहिँ खानासाना खाएर एकछिन कुरासुरा गरेर पनि सकियो। अब चाहिँ सालमियातिर फेरि प्रस्थान हुनुपर्ने हुन्छ। अब चाहिँ आमाहरूलाई धेरै धेरै धन्यवाद मिठो खाना पकाएर खुवाउनु भएकोमा। र साथै अब दिदी सपिङको चाहिँ अहिलेसम्म फर्केर आउनु भएको छैन, त्यो कुरो हो। अब चाहिँ हामी निस्किनुपर्छ, सुटकेस पनि लिएर बसको यात्रा अब गर्नेछ। आउने बेला त ट्याक्सीमा आइयो मजाले छिटो छिटो। अब चाहिँ आमा दिदीहरूसँग छुट्टिने बेला भएको छ। ल गाइस, अब चाहिँ हामी निस्किने क्रममा छौँ है। ल आमाहरूसँग छुट्नु पर्ने हुन्छ। ल ल धेरै धन्यवाद। ल ह्याप्पी भ्यालेन्टाइन डे, प्रेम दिवसको धेरै धेरै शुभकामना। ल ल गाइस, अब चाहिँ फेरि भेटौँ ल है त गाडीतिर। अब आमासँग छुट्टिन लाग्यो। ल के भन्नु छ
बाई, धेरै खुसी छु छोराछोरी सबैजना। ल बाई
सबैजनालाई? ल ल बाई बाई, सी you फेरि है।
बाई।
यहाँ चाहिँ हारिस उहाँ चाहिँ ल फेरि मिलेंगे नेक्स्ट विक, ठिक है। ल बाई। ल ल राजु भाइ ल जानु, ल माथि सुत्नु, ल आराम गर्नु। अब हामी लाग्यौँ अब सालमियातिर प्रस्थान। टक्क लाएर चिसो हावा आइरहेछ। ल साँझ साँझ परिसकेको छ, अब पनि चिसो चिसो। ल 999 बस आइपुगिसकेको छ। ल अझै 999 बस कुमारकोबाट जाँदै हो। Thank you guys, finally बसमा पनि बसिसकेको छ 999 बसमा चाहिँ। अब चाहिँ सालमियातिर फाइनली गाइस पनि आइपुगिसक्यो। ल जाउँ भाइ। फाइनली गाइस, ल दाजु धन्यवाद है। आइपुगिसक्यो सालमिया उत्सव पनि। अब चाहिँ बाटो सर्दै पुरै ट्राफिकले।
मेरो
भ्लगमा आशा छ आजको भ्लग हजुरहरूलाई मन पर्यो होला। कृपया मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला र साथमा रहेको बेल आइकन दबाइदिनु होला। र यतिन्जेलसम्म हजुरले बहुमूल्य समय दिएर मेरो भ्लगलाई हेरिदिनु भएको, माया गरिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै र आभारी व्यक्त गर्न चाहन्छु। र अबको दिनमा नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्दै जानेछु। कृपया फेरि पनि तपाईँहरू साथ दिनुहुन्छ भन्ने पुरा विश्वास छ मलाई। र साथै यतिन्जेलसम्म मलाई बहुमूल्य समय दिएर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। Good night, see you soon,